संसदमा आज अमरेश कुमार सिंहले बालेन शाहलाई च्यालेन्ज दिनुभयो, हिम्मत छ भने संसद भवन भत्काउनुहोस्, राष्ट्रपति कार्यालय भत्काउनुहोस्, बालुवाटार भत्काउनुहोस्, सिंहदरबार भत्काउनुहोस् भनेर च्यालेन्ज गर्नुभयो बालेन शाहलाई। तपाईँहरूले खोजेको यस्तै सांसद हो होइन?
यस्तो छ, पहिला अमरेश कुमार सिंहले जुन जुन इस्युहरू उठाएका थिए त्यो इस्यु चाहिँ कमसेकम अहिले भइरहेका नेताहरू कस्ता छन् भन्ने कुरा उनले चाहिँ उदाङ्गो बनाइदिएका थिए। हेर्नुहोस्, र प्रतीकको रूपमा अर्धनग्न भएर यिनीहरू यस्ता छन् है भनेर उनले प्रतीक रूपमा पनि आफूलाई अर्धनग्न बनाए। तर आजको प्रस्तुतिले चाहिँ उनी आफै नाङ्गे, आफै नाङ्गे के अमरेश कुमार सिंह नाङ्गे।
आज नाङ्गिए आफै अमरेश कुमार सिंह नाङ्गिए, जनताको कुरा उठाएको होइन।
हेर्नुहोस्, व्यक्तिगत रूपमा भन्नुपर्दा उहाँसँग मेरो कुराकानी पनि हुन्छ, टेलिफोन संवाद पनि हुन्छ, होइन, तर राम्रो सम्बन्ध छ मेरो, उहाँले चिनी पनि हाल्नुहुन्छ, नम्बरै सेभ छ उहाँसँग मेरो, भन्नु न तपाईँ, होइन।
तपाईँहरू मित्र
तर आजको प्रस्तुति उहाँले जो चाहिँ सङ्घीय संसदमा दिनुभयो, उहाँको आजसम्म उहाँले जति चाहिँ तपाईँको चाहिँ सङ्घीय संसदको एउटा स्वतन्त्र उम्मेदवारको हिसाबले त्यो इमेज बनाउनु भएको थियो, त्यो आज चाहिँ डाउन भयो।
होइन, बालेन तानाशाह भयो, बालेन हिटलरी भयो, लोकतन्त्रको आवरणमा हिटलर बनेर आयो बालेन, हामीलाई यो स्वीकार्य छैन भनेर भन्दाखेरि अमरेश कुमार सिंह नाङ्गिएको हुन्छ?
अब यस्तो छ, हेर्नु, यसमा हेर्नुहोस्, म तपाईँलाई प्रश्न पार्छु,
बालेन शाह हिटलर छैनन्, हिटलर होइनन्,
म काठमाडौँको मेयर भएको भए बालेन शाहभन्दा 3 गुणा बढी चाहिँ हिटलर भएर आउँथे, 3 गुणा बढी। काठमाडौँ महानगरपालिकाको मेयर भइसके पछाडि महानगर सफा बनाउँछु भन्ने कुरा, फुटपाथ बढाउँछु भन्ने कुरा हिटलर हुन्छ?
हिटलर होइन, गरिबहरूलाई देख्ने, मधेसीहरूलाई हेप्ने
हिटलर हुन्छ? कहीँ पनि त्यो कहीँ कहीँ उनले कसैलाई हेपेकै छैनन्। हेर्नुहोस्, र अर्को कुरो भनेको आज उहाँले जुन ढङ्गले चाहिँ तपाईँको अमरेश कुमार सिंहले सङ्घीय संसदमा आफ्नो सकल रूप देखाउनु भयो नि, यो सकल रूप आज हेरिसके पछाडि चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँको रेटिङ चाहिँ स्वाट्टै माटीमा मिल्यो।
होइन। नेताहरू रेटिङ के हुन्छ, तपाईँहरूले सामाजिक सञ्जालमा के भन्नुहुन्छ, वा वा पाइन्छ कि पाइन्न भनेर बोल्ने हो र भने जनताको एजेन्डा उठाउने होइन।
एउटा ठिक त्यो होइन क्या, त्यो होइन, एजेन्डा क्या, एजेन्डा हेर्नुहोस् तपाईँ, एजेन्डा, विषयवस्तु, कति बेला कुन कुरा उठाउने भन्ने कुराले नि त अर्थ राख्छ नि। हेर्नुहोस्, एउटा दोस्रो कुरा भनेको तपाईँ महानगरपालिकाभित्रै बस्नुहुन्छ अहिले, काठमाडौँ महानगरपालिकाभित्र 5वटा कुरा यो महानगरपालिकाबाट समयमै हटाइएन भने महानगरपालिका जति बेला पनि असुरक्षित छ, जति बेला पनि। हेर्नुहोस्, पहिलो कुरा भनेको म मेयर भएको भए त यो कवाडी उठाउने कुरा पनि हप्तामा एक दिन, जम्मा एक दिन, र त्यो पनि सीमित घन्टा मात्रै।
पाँचवटा कुरा
हेर्नुहोस्, एउटा। दोस्रो कुरा अझै चाहिँ तपाईँको म आफै भएको भए त यो सम्पूर्ण कवाडी उठाउने जिम्मा महानगरपालिकाले लिन्थेँ। हेर्नुहोस्, महानगरपालिका एउटा विभाग खडा गरिदिने, महानगरभित्रको कवाडी पनि महानगरले उठाउने, महानगरले फोहोर मात्रै उठाउने, अनि मोहर चाहिँ बाहिरबाट आएका मान्छेले मोहर कमाउने।
होइन, बाहिरबाट आएको भनेर कसलाई भन्नुभयो तपाईँहरू?
अनि यहाँका चाहिँ स्थानीयहरू महानगरभित्रका चाहिँ तपाईँको चाहिँ कोही देख्नु भएको छ कवाडी सङ्कलन गर्ने? कहाँका छन् उनीहरू?
यहाँका धनी धनाढ्यहरूले कबाडी उठाउँछन्, मधेसबाट आउनुभयो, तराईबाट आउनुभयो, पहाडबाट आए, हिमालबाट आए, गरिबहरू आए, उठाउँदाखेरि तिनीहरूलाई तपाईँहरूले
यहाँ धनाढ्य मात्रै छ, धनाढ्य मात्रै छन्, धनाढ्य मात्रै छन्, धनाढ्य मात्रै छन्, धनाढ्य मात्रै छन्, यहाँ धनाढ्य मात्रै छन् काठमाडौँभित्र। तपाईँ त्यो सोच्नुहुन्छ? एउटा उहाँहरू मोहतरीको मात्रै हुनुहुन्छ कि मतिहारीको पनि हुनुहुन्छ? तपाईँले कहिले विचार गर्नुभएको छ? नम्बर 1। नम्बर 2 भनेको म भएको भए मैले भनिरहेको छु हप्ता होइन, ठिक मलाई त्यो म चाहिँ कहाँबाट आउन् होइन, त्यो कुरा भएन के, तर महानगरपालिकामा चाहिँ तपाईँको त्यसले प्रदूषण गर्नु भएन।
होइन, भारतबाट आएर यहाँ फोहोर उठाउनेहरू भारतीयहरू हुन्, त्यहाँ छन्,
हेर्नुहोस्, एउटा किन गर्नु भएको, गरेको छैन।
गरेछ त्यसले।
हेर्नुहोस्, तपाईँलाई म यो क्लियर गर्छु कि पहिला तपाईँ प्रश्न सोध्नुभन्दा पहिला म यो 5वटा कुरा क्लियर गर्छु। एउटा कुरो भनेको चाहिँ घना चाहिँ तपाईँको चाहिँ बस्ती छ, बिचमा कवाडी सङ्कलन केन्द्र छ, दिनभरि टाङटाङ र टुङटुङ गरेर चाहिँ तपाईँको चाहिँ पुरै चाहिँ साउन्ड पोल्युसन। हेर्नुहोस्, बेलुका भएपछि हल्ला गरेर अलि शराब चाहिँ खाएर हल्ला गरेर फेरि पल्युसन एउटा। हेर्नुहोस्, त्यो बिहान 6 बजेदेखि घन्टी बजाउँदै चाहिँ तपाईँको चाहिँ 5 मिनट 5 मिनटको फरकमा चाहिँ तपाईँको कराउँदै हिँडेको छ। त्यो त ध्वनि प्रदूषण हुन नि त्यो कसरी बालबच्चा पढ्न सक्छ त्यहाँ, सुत्न कसरी सक्छ बालबच्चा? हेर्नुहोस्, एउटा यो।
त्यस कारण यो कबाडी सङ्कलन केन्द्र र उठाउने काम भनेको निश्चित अवधिको हुनपर्छ, हप्तामा एक दिन, त्यही पनि महानगरपालिकाले नै उठायो भने महानगरमा अहिले जति राजस्व छ नि त्यो राजस्वको 25% राजस्व वृद्धि हुन्छ महानगरले नै सङ्कलन गर्यो भने। महानगरले छुट्याइदिने नि, जस्तै फोहोर उठाउनलाई जैविक फोहोर अजैविक फोहोर भने जस्तो हो, कुहिने फोहोर र नकुहिने फोहोर उठाए जस्तै कबाडी उठाउने छुट्टै चाहिँ तपाईँको चाहिँ महानगरले गाडीको व्यवस्था गरे भइहाल्यो नि, सक्दैन त्यो महानगरले गर्नलाई। त्यसमाथि महानगरपालिकाले महानगरपालिकाभित्र उठाएको चिज कमसेकम महानगर अथवा रिङ रोडभन्दा बाहिर बस्ती नभएको ठाउँमा त्यो सङ्कलन केन्द्र चाहिँ उहाँहरूले गर्नुभयो भने, जस्तै अहिले कबाडीको चाहिँ सङ्कलन केन्द्र छ नि, हेर्नुहोस् जहाँ जहाँ घना बस्ती छ यतापट्टि स्कुल छ, यतापट्टि चाहिँ तपाईँको चाहिँ कबाडी सङ्कलन केन्द्र छ, तपाईँले अहिले यहीँ हेर्नुभयो पनि हेर्नुहोस् त्यो परिस्थिति छ, घना बस्तीको बिचमा छ। त्यस कारण गर्दा यो हुँदै भएको छैन, यसलाई व्यवस्थित गर्नै पर्छ। बालेन शाहले जे गरे ठिक गरे, 100% ठिक काम बालेन शाहले गरिरहेछन्। आज बालेनको विरुद्धमा आगो उकालेर अमरेश कुमार सिंहले आफ्नै खुट्टामा भन्छ हाने क्या, आफ्नै चाहिँ तपाईँ करियर चाहिँ पोलिटिकल करियरै सिद्धिआयो भन्छु म चाहिँ। एउटा अर्को तपाईँ ग्यासको हेर्नुहोस् डिपोहरू, त्यो पनि चाहिँ तपाईँको चाहिँ बस्तीमा छ। हेर्नुहोस् त्यो दायाँ हुने बित्तिकै सिङ्गो बस्ती, अब काठमाडौँ कस्तो छ, नेपाल कस्तो छ तपाईँलाई थाहा छैन। महानगरपालिकासँग मुस्किलले 3-4 वटा दमकल छ, गल्लीमा छिर्दैन, त्यहाँ सिलिन्डर जाने पड्किने बित्तिकै त्यो सिङ्गो बस्ती नै चाहिँ तपाईँको चाहिँ धरापमा पर्छ। हेर्नुहोस् एउटा। अर्को भनेको चाहिँ यो फर्निचर उद्योगहरू, बस्तीको बिचमा फर्निचर उद्योग छ, मेरो पनि घरमै टाँसिएको त्यहाँ फर्निचर उद्योग छ, दिनभरि त्यो मेसिन चलेर, विद्युतीय मेसिन ठुला ठुला मेसिन चलेर चाहिँ तपाईँको चाहिँ डिस्टर्ब भएर पढ्नेले पढ्न पनि पाउँदैन, साना बालबच्चाले चाहिँ तपाईँले सुत्न पनि पाउँदैन, त्यस्तो छ।
खुल्ला छन् तिनीहरू, होइन?
हेर्नुहोस्
खुल्ला छन्, तिनको आवाजहरूले अरूलाई डिस्टर्ब भइरहेछ।
खुल्ला छन्, आवाज छ, फेरि दिनभरि म्युजिक बजाएर चाहिँ तपाईँको चाहिँ काम गरिरहेको हुन्छन्, ठुला ठुला मेसिनहरू, धुलो त्यस्तै उड्छ। हेर्नुहोस् त्यो दोस्रो कुरा बिग्रेको छ, साउन्ड पोल्युसन भएको छ, सौन्दर्य बिग्रेको छ, अझै मैले ठुलो त ठुलो जोखिम छ क्या।
सहरी सौन्दर्यकरण बिग्रिया छ यसले।
हेर्नुहोस् तपाईँले सुन्नु भएको छैन, फर्निचर फ्याक्ट्रीमा आग लागि भएर कति ठाउँमा भएको छ। कबाडी यो थुपारेको सङ्कलन केन्द्रमा त्यो धोबीघाटमा अस्ति आग लागि हुँदा के भयो तपाईँले देख्नु भएन? त्यो गोठाटारमा अस्ति त्यो फर्निचरमा चाहिँ आग लागि हुँदा कत्रो नोक्सानी भयो, तपाईँलाई थाहा छैन यो कुरा? र अर्को भनेको यो पार्टी प्यालेस, हेर्नुहोस् यत्रो सहरीकरण छ, चारैतिर चाहिँ घरै घर छ, बिचमा पार्टी प्यालेस राखिदिएको छ। हेर्नुहोस् त्यसलाई व्यवस्थित गर्नुपर्छ पर्दैन? सहरमा यस्तो हुन्छ, महानगरपालिकाभित्र यस्तो हुन्छ, यसलाई हटाउनुपर्छ। अर्को स्कुल र कलेज, हेर्नुहोस् मान्छे प्रेसरको बिरामी नभएको घर छैन, हेर्नुहोस् डिप्रेसन लगायतको रोगी नभएको घर छैन, छेउमा चाहिँ स्कुल छ, दिनभरि बच्चा कराएर चाहिँ तपाईँको चाहिँ त्यो डिस्टर्ब भएको छ। हेर्नुहोस् बस्तीको बिचमा स्कुल बनाउने होइन नि, हो हो हो, यही व्यवस्थित बनाउनुको निमित्त बालेन शाहले कदम चालिरहेछन्, यही व्यवस्था बनाउनु।
अलिक व्यवस्थित बनाउनु पर्यो, साउन्डहरू पल्युसन हुनु भएन। अब बस्ती स्कुलहरू त बस्तीहरूमै हुने हो नि,
अर्को भनेको चाहिँ पेट्रोल पम्प, हेर्नुहोस् तपाईँले हेर्नुभयो भने घना बस्ती छ, बिचमा पेट्रोल पम्प राखिदिएको छ। हेर्नुहोस् हो, हेर्नुहोस् है, त्यो त जति बेला पनि चाहिँ तपाईँको चाहिँ आगलागी हुनसक्छ, त्यो सिलिन्डर जति बेला पनि पड्किन सक्छ।
बम बनेर।
त्यस कारण यी सबै कुरालाई निश्चित ठाउँमा, त्यो पनि यो रिङ रोडभन्दा चाहिँ बाहिर सरकारले कसरी जग्गा उपलब्ध गराउने हो। जस्तै फोहोर डम्प गर्नको लागि चाहिँ सिडोल लगिन्छ नि त, हेर्नुहोस् त्यस्तै यी कुराहरू पनि, यो कबाडी भनेको नि फोहोर होइन, महानगरले अरू फोहोर चाहिँ सिडोलमा लगेर डम्प गर्छ, अनि यो कबाडीबाट चाहिँ आएको फोहोर चाहिँ अनि यहीँ चाहिँ थुपार्ने, अनि महानगरले फोहोर सोर्ने, अनि चाहिँ अरूले चाहिँ मोहोर सोर्ने, त्यो त हुँदैन। त्यस कारणले गर्दाखेरि यो एकदम सही काम बालेन शाहले गरिरहेछ। म मेयर भएको भए त हो, म मेयर भएको भए त म यो मैले उल्लेख गरेको 6वटा चिज नै टोटल्ली हटाइदिन्थेँ, टोटल्ली क्या, एक चाहिँ तपाईँको चाहिँ निर्णयमा यी सब चिज हटाइदिन्थेँ म।
त्यसो भए अमरेश कुमार सिंह,
हेर्नुहोस् यो गर्न पर्दैन। तपाईँ कति चाहिँ तपाईँको वरिपरि छ कि छैन, यो कबाडी सङ्कलन गर्ने ठाउँमा चाहिँ सानो ठाउँ ल्याए हुन्छ एक दुई रोपनीको टङटङ र टुङटुङ गरेर चाहिँ तपाईँको चाहिँ ध्वनि प्रदूषण भइरहेको हुन्छ। हेर्नुहोस् स्कुल कलेजदेखि लिएर यो चाहिँ पार्टी प्यालेस त्यस्तै हुन्छ। हेर्नुहोस् यतातिर चाहिँ एक्जाम आइरहेको हुन्छ, उतातिर चाहिँ तपाईँको चाहिँ अर्को गीत बजिरहेको हुन्छ, ढले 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 भन्ने गीत बजिरहेको हुन्छ। अब कसरी बच्चाले पढ्ने भन्नुहोस् त, पढ्न सक्छ? अर्को डिजे चाहिँ तपाईँको चलिरहेको हुन्छ, कसरी हुन्छ भन्नुहोस् त? त्यस कारण त यहाँ त के छ भने विदेशमा हेर्नु त, हो विदेशमा छिमेकीको घरमा कुखुरा बास्या भएर मेरो निन्द्रा डिस्टर्ब भयो भनेर उजुरी हाल्दाखेरि त्यहाँ उजुरी लाग्छ, जरिवाना तिर्नुपर्छ।
त्यसो भए अमरेश कुमार सिंह बालेन शाहको खुट्टा तान्न तम्सिए।
हाम्रो यहाँ बिहानदेखि बेलुकासम्म डिस्टर्ब गर्छ, कबाडीदेखि लिएर पार्टी प्यालेस स्कुलहरूले उजुरी हाल्ने जाने पनि ठाउँ पनि छैन। उजुरी हाल्दा त फेरि हुँदो रहेछ, हेर्नुहोस् स्कुलहरूबाट पनि उजुरी हाल्यो भने त्यो हट निकाल्नै पर्ने रहेछ, तर भित्रभित्र सेटिङ मिलाएर अब स्कुल अझ हस्पिटल यी सबै कुरा चाहिँ नेताको छ। हेर्नुहोस् सबै सेटिङ मिलाएर चाहिँ तपाईँको चापचुप हुन्छ, तैचुप मैचुप सक्यो
त्यसो भए बालेन शाहको खुट्टा तान्न किन तम्सिए अमरेश कुमार सिंह?
हो।
कसको इसारामा तम्सिए?
अब यहाँ यही प्रश्न चाहिँ म अमरेश कुमार सिंह मान्यज्यूलाई पनि बेलुका फोन गरेर सोध्ने पक्षमा छु, किन तपाईँले आज यो बोल्नुभयो, यो त तपाईँले ठुलो ब्लन्डर गर्नुभयो मान्यज्यू। म यही भन्छु उहाँलाई, ब्लन्डरै गर्नुभयो चाहिँ बालेन शाहले। उहाँले जुन ढङ्गले भन्नुभयो नि, त्यसो भए सिंहदरबारमा डोजर लाए हुन्छ, शीतल निवासमा लाए हुन्छ, बालुवाटारमा लाए हुन्छ, संसद भवनमा लाए हुन्छ, उहाँले जे भन्नुभयो नि यो चाहिँ तर्कै मिलेन क्या। हेर्नुहोस् कहाँ तर्क मिल्यो त त्यो। उहाँले विध्वंस गर्न खोजे होइन क्या, उहाँले मेरो अन्डरमा, मेरो मातहतमा महानगरपालिका छ, म महानगरपालिकाको प्रमुख हुँ, मैले जे जे प्रतिबद्धताका साथ महानगरपालिका प्रमुख भएको छु, जनताले मलाई जसरी जनप्रतिनिधि रूपमा चुनेका छन्, म महानगरपालिकालाई साँच्चै सफाचट महानगरपालिकाको रूपमा चाहिँ स्थापित गर्छु भनेर लागेको न हो बालेन शाहले। थोरै चाहिँ तपाईँको चाहिँ गरिबको अथवा चाहिँ कसैको रोजीरोटी खोज्नलाई हो र होइन।
होइन, बालेन शाह हिटलरी भन्नुभयो भनेर भन्नु होला, त्यसलाई उहाँ
उहाँले यस्तो छ, अब मान्छेलाई कतिपय कुराहरू के छ भन्दा यो पनि एउटा रोग हो कि मान्छेको। हेर्नुहोस् चर्चामा आउनुको निमित्त अहिले चर्चित व्यक्तिलाई गाली गर्दाखेरि चर्चा आउँछ भन्ने यो रोग पनि हो एउटा। हेर्नुहोस्
अमरेश कुमार सिंहलाई त्यो रोगले समात्यो, चर्चामा आउने रोगले समात्या छ?
हो, मलाई जहाँसम्म लाग्छ आजबाट चाहिँ उहाँलाई पनि त्यही चाहिँ तपाईँको चाहिँ चर्चित हुने रोगले समात्यो कि
होइन, उहाँ त उहाँको क्षेत्रबाट आउने थुप्रै दाजुभाइहरूलाई बालेन शाहले आज डोजर लगाउनु भएछ। एउटा फोहोर कबाड उठाउने मान्छेसँग मानवाधिकार हुँदैन उहाँहरूको, डोजर लगाउनु मिल्छ?
होइन। यो आज लागेको होइन, होइन उहाँले प्रश्न भन्नुभएको छ, होइन प्रश्न भन्नुभएको। तपाईँले पहिलो कुरो के बुझ्न पर्यो भन्दा महानगरपालिकाले प्रष्ट सूचना टाँसेको छ, सार्वजनिक ठाउँमा कसैलाई डिस्टर्ब हुने गरी चाहिँ यस्तो कवाडी सङ्कलन केन्द्रहरू राख्न पाइने छैन। हेर्नुहोस्, अनि अरू देशमा चाहिँ कुखुराको भाले, छिमेकी कुखुरा भाले कराउँदा पनि कानुन लाग्ने। अब हाम्रो चाहिँ यहाँ बिहान 6 बजेदेखि चाहिँ खाली सिसी पुराना कागज भनेर कराएर चाहिँ तपाईँ निन्द्रा डिस्टर्ब गर्छ। हेर्नुहोस्, अनि हामीले कहाँ गएर उजुरी गर्ने, अनि त्यसको क्षतिपूर्ति कसले भर्ने? त्यो गर्न पाइन्छ? त्यो गर्न पाइँदैन। त्यही गर्दा म भएको भए त मैले तपाईँलाई भनिहालेँ, हप्तामा एक दिन।
तपाईँ मेयर भएको भए अमरेश कुमार सिंहलाई जवाफ चाहिँ के दिनुहुन्थ्यो त्यसो भए?
अब म भएको भए हो, होइन म बोलेर होइन, म भएको भए चाहिँ एकै निर्णयले क्या अब फोहोर सङ्कलन गरेर नपाउने, महानगरपालिकाले जिम्मा लिन्छ भनेर काठमाडौँ महानगरवासीको नाममा चाहिँ तपाईँको चाहिँ सम्बोधन गरेर चाहिँ तपाईँ चिठी पठाइदिन्थे।
जवाफ तपाईँ मेयर आज बालेन शाहको ठाउँमा हुनुहुन्छ भने बालेन शाहलाई केही सुझाव दिनुहुन्छ यही सन्दर्भमा?
उहाँले त्यही गर्नुपर्छ। बालेन शाहलाई मेरो अनुरोध छ कि तपाईँले यो अन्तर्वार्ता सुनिसके पछाडि के गरिदिनुहोस् भन्दा महानगरपालिकाले जसरी फोहोर उठाउँछ त्यसै गरी कवाडी पनि उठाउँछ, अब मोहर पनि उठाउँछ, फोहोर मात्र होइन मोहर पनि उठाउँछ, महानगरपालिकाले जिम्मा लिन्छ भनिदिनुहोस्। र काठमाडौँ महानगरपालिका चाहिँ का वासीका चाहिँ नाममा सम्बोधन गरेर तपाईँहरूले फलानु दिन यति बजीदेखि यति बजीभित्र चाहिँ के के छ चाहिँ तपाईँको चाहिँ खाली सिसी पुराना कागज कवाडी के के छ त्यो टक्क राखिदिनुहोस्। महानगरपालिकाको टोली चाहिँ तपाईँको चाहिँ किलो काँटा बोकेर आउँछ र अहिले जति मूल्य दिन्छ त्यसको डेढे दिएर लान्छ भनिदिनुहोस् न। हेर्नुहोस् यहाँ त चाहिँ बरौलुट पनि भइरहेछ, हेर्नुहोस् बरौलुट भइरहेछ नि यो फोहोरको नाममा, यो चाहिँ तपाईँको कवाडीको नाममा बरौलुट छैन, त्यो गर्दै भइहाल्यो नि। म बालेन शाहलाई आजै भन्छु कि त्यो गर्ने बित्तिकै कमसेकम वार्षिक 3 देखि 5 अरब महानगरपालिकालाई चाहिँ आम्दानी हुन्छ, 3 देखि 5 अरब आम्दानी हुन्छ महानगरपालिकालाई। त्यो गर्दैछ निर्णय ठोकिदिनुहोस्।
गरिबको रोजीरोटी खाइदिने
हे तेरिका तपाईँ होइन होइन त्यो होइन भने के, जहाँ उहाँहरू बसोबास गर्नुहुन्थ्यो होइन, ती चाहिँ तपाईँको चाहिँ रोजगारी गर्ने अवसर पनि होला कि छैन?
यो महानगरलाई किन पैसा कमाउनु परेको छ?
त्यो छैन त्यहाँ अवसर
होइन, यो त सहर हो, राजधानी हो, यहाँ अलि बढी छ, 75-77 जिल्लाका मान्छेहरू यहाँ आउने छुट छ, आउनुपर्छ।
होइन। उहाँहरूले अब सुन्नु न, उहाँहरूले अब उहाँहरू चाहिँ नियम पनि नटेर्ने, मान्दिनँ भन्ने, पटक पटक चाहिँ वार्निङ दिँदाखेरि सूचना जारी गर्दाखेरि हामी अब अर्को हप्ता चाहिँ तपाईँ यहाँबाट उठाउँछौँ भन्ने, फेरि बार बारेर बस्ने। अस्ति त्यही भएन त्यहाँ, तपाईँले देख्नु भएन त्यो 13 नम्बर वडामा त्यही भयो नि।
हेर्नुहोस्, 19 नम्बर वडामा त्यही भयो नि, हामी 7 दिनभित्र यहाँबाट हटाउँछौँ, हामी चाहिँ अलिक पर लगाएर बस्तीभन्दा पर लगाएर राख्छौँ भनेको फेरि त्यो जस्ता बार्न थालिसकेपछि अनि डोजर जाँदैन, त्यहाँ गइहाल्छ नि त, जान्छ डोजर। हेर्नुहोस्, मानवीय क्षति चाहिँ गर्दैन, तर यसरी हेपाइमा चाहिँ तपाईँ बालेन शाह बस्दैन।
तर बालेन शाह हिटलर हो, बालेन शाह गरिबहरूलाई मार्दैछ भनेर त आरोप त नेकपा एमाले नै लगाइरहेछ क्या। बालेन शाह त्यो खालको हिटलरी प्रवृत्ति देखाउने मान्छे त हो क्या, होइन?
होइन, उहाँहरूले के गर्नु भएको छ भने बालेन शाहले सुकुम्बासीलाई व्यवस्थित गर्छु म, लगेर चाहिँ आरसिसी गरेको घरमा एट्याच बाथरुम भएको चाहिँ ठाउँमा राज्यले बनाएको त्यत्रो संरचना इचङ्गु नारायणमा खेर गएको छ, त्यहाँ लगेर राख्छु भन्दाखेरि थापाथलीमा चाहिँ को को गयो भन्नुहोस् त आन्दोलन गर्नु निम्ति कुन कुन पार्टीको नेता गयो त्यहाँ? हेर्नुहोस्, पछि त के रहेछ भन्दा कोटेश्वरमा 6 तले घर, शङ्खमुलमा 4 तले घर, अनि उसको जमिन 3 रोपनी रहेछ खोलाभित्र, हेर्नुहोस् सुकुम्बासी टोलमा। अनि त्यो चाहिँ 4-4 आनाको दरले फेरि अर्कोलाई चाहिँ तपाईँको ठेक्का दिनु रहेछ, त्यसरी खाना पल्कियाहरू रहेछ। हेर्नुहोस्, त्यो त देखियो नि।
होइन, बालेन शाह चाहिँ निरङ्कुश हो, अलि लोकतन्त्रवादी होइन भनेर भन्ने त मेरो पनि छ क्या आरोप उहाँलाई, मेरो पनि छ।
अब यस्तो छ, अब अहिले त भन्न त ट्रम्पलाई नै त्यही भनिरहेछन् अहिले।
उहाँले अहिले यतिका वर्ष भइसक्यो बालेन शाह निर्वाचित भएर गएको, एक दिन हामी जस्ता पत्रकारहरूलाई आएर उहाँले हाम्रो जिज्ञासाहरू मेट्ने अवसर दिनुभएको छ बालेनजीले?
सुन्नु अहिले हो, अब यस्तो छ, अब धेरै बोल्नेले काम गरेको देखिएन क्या।
होइन, वर्षको एकचोटि, 2 वर्षको एकचोटि त एउटा लोकतन्त्र, एउटा जनताको म जनप्रतिनिधि हुँ भन्ने मान्छेले त प्रेसको फेस गर्न सकिँदैन। बालेन शाहले किन गर्नु भएन?
होइन, किन फेस गर्नुपर्ने छ र उहाँले? केही फेस गर्नुपर्ने छ र? सोसल मिडियामा स्ट्याटस, सोसल मिडियामा स्ट्याटस चाहिँ उहाँको चाहिँ सोसल मिडियामा आइरहेछ, हेर्नुहोस्।
छैनन् हाम्रा प्रश्नहरू, छैनन्।
र मैले पनि उहाँको साथीहरूलाई चाहिँ सल्लाहकार साथीहरूलाई चाहिँ के चाहिँ एउटा कुरा चाहिँ भनेको छु भन्दा, जस्तै भद्रकुमारी घले आमालाई सुन्नु न, भद्र होइन मैले उचालेको होइन, मैले भद्रकुमारी घले आमालाई 4 घन्टा कुरी मैले भेट्न पाइनँ बाबु भनेर तपाईँसँग भन्दा सुनिसके पछाडि अनि मैले चाहिँ उहाँहरूकै टिमका चाहिँ साथीहरूलाई फोन गरेर कमसेकम होइन हप्तामा एक दिन समय छुट्याउँ क्या, हप्तामा एक दिन भनौँ, त्यो एक दिन पनि 2 घन्टा भनौँ, जनतासँग भेटघाट, जनतासँग मेयर भनेर चाहिँ भेटघाटको वातावरण बनाइदिउँ न होइन।
तपाईँहरू नउचाल्नु न धेरै बालेनजीलाई, बालेनजीको केही आलोचनाहरू होलान् मान्नु न।
उहाँले दुखेसो पोख्नुभयो, 90 वर्ष कटिसकेको वृद्ध आमाले होइन, त्यो मैले भने।
होइन, ठिक छ, बनायो भयो, चरित्र त देखिन्छ नि त, उहाँको चरित्रको कुरा गरौँ न, उहाँको कल्चरको कुरा गरौँ न।
तर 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 यो चाहिँ यो देशमा नि लिबरल भनेर पनि काम छैन क्या, हिटलरै हुनपर्ने छ, कहाँ लिबरल भएर काम हुन्छ र? यहाँ औँलो दियो भने डुडुलो निलिन्छ, यहाँ यस्ता छन्। हेर्नुहोस् त्यो खोलाको छेउमा हेर्नुहोस् त, साँच्चै सुकुम्बासी त 20% नै छैन नि, 80% हुकुमबासी आएर बसेको छ। हेर्नुहोस् त कस्तो खोलाको चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ मजाले गार्डन बनाएर मर्निङ वाक गर्ने, टक्क चाहिँ तपाईँको चाहिँ फुल वरिपरि भएर कति हरियाली हुन्थ्यो होला। हेर्नु त सबै छाप्राहरू, भुसको छाप्रा जस्ता छाप्राहरू। अनि नुवाकोटमा जग्गा छ अरे, घर छ अरे, अनि आएर थापाथलीको त्यो गन्ध सुकेर किन बस्न पर्यो? अनि ठिकै छ, अनि त्यहाँ किन बस्न परेको? अपार्टमेन्ट दिन्छु भन्यो भने राज्यले एट्याच बाथरुम सहितको होइन, खेल्ने चाहिँ चौर सहितको अपार्टमेन्ट दिन्छु, 2टा कोठा एउटा किचन भएको भन्यो भने अनि किन यहीँ चाहियो क्या? त्यहाँ त यहाँ त लिबरल भएर कहाँ हुन्छ, हिटलरै हुनुपर्छ, ठोक्नुपर्छ क्या, बजाइहाल्नुपर्छ। त कहाँ चाहिँ तपाईँको चाहिँ नठोकेको भए यो अन्डरग्राउन्ड पार्किङमा डोजर नहानेको भए होइन मैले यो सबै कुरा भनेको छैन, कतिपय कुरामा म तपाईँलाई अहिले भन्छु, पहिला मलाई सकाउन दिनुहोस्।
होइन, पत्रकारिता मिडिया प्रेस कन्फरेन्स नगर्नु चाहिँ राम्रै कुरा हो।
बालेनको डोजरले नठोकेको भए, हान्न नथालेको भए बालेन यो बानेश्वरको कस्तो कुरूप थियो अगाडि हेर्नुहोस्, बानेश्वर चोकबाट त्यो पिपलबाट पुग्दाखेरि पर्स मोबाइल के छ त्यो हराइसकेको हुन्थ्यो। हेर्नुहोस् बाटोमा फुटपाथमा हिँड्दाखेरि। न्यु रोडमा त्यस्तै थियो। आज न्यु रोड कस्तो छ, न्युयोर्क जस्तो छैन तपाईँलाई लाग्दैन? सेल्फी खिचौँ खिचौँ लाग्दैन न्यु रोड गेटबाट? बसन्तपुरपट्टि चाहिँ बसेर सेल्फी खिचौँ खिचौँ लाग्दैन?
ठिक छ, राम्रो होइन, एकदम राम्रो भइरहेछ।
त्यहाँबाट चाहिँ तपाईँको त्यो शालिगबाट विशाल बजारबाट चाहिँ उतातिर जाँदाखेरि अहिले एउटै रङ लाग्छ नि, हरियो र सेतो। अनि तपाईँलाई मजाले चाहिँ तपाईँको गएर फ्रेस भएर टक्क सेतो हरियो रङ हेरेर चाहिँ फ्रेस हुन मन लाग्दैन त्यहाँ गएर? कस्तो भएको छ? ऊ राष्ट्रपतिज्यूलाई समेत गाडी लान दिएन त्यहाँ बसन्तपुरमा, त्यो राम्रो होइन? अलिकति हिँड्न पऱ्यो नि, कष्ट गर्नु परेन, जहाँ पनि गाडी ढोकामै गाडी पुर्याउनु पर्ने, त्यो त हुँदैन। अब त्यो त पाइँदैन है, त्यो त पाइँदैन। बालेनको चाहिँ यो शासन हो, त्यो पाइँदैन। त्यो बाहरको शासनमा पाइन्थ्यो, जे गर्न पनि मनपरी तन्त्र, यो बालेनको शासन हो, त्यो पाइँदैन। एउटा अर्को कुरा मैले उहाँहरूको साथीहरूलाई सचेत एउटा कुरा के पनि गराएको छु भन्दा, कतिपय चाहिँ संरचनाहरू 21 सालको नापीमा चाहिँ सूचीकृत भएको संरचनाहरू छ। यो खोलाले धार परिवर्तन गर्दाखेरि कोही नम्बरी जग्गा पनि खोलाभित्र परेको छ, हेर्नुहोस्, कोही चाहिँ खोला भइरहेको, खोला नै भएको ठाउँ पनि के भएको छ भन्दा अहिले बस्ती बसिरहेछ, त्यो पनि उहाँले खोजबिन गर्नुपर्छ। त्यसको निमित्त चाहिँ कमसेकम महानगरको टोलीले के गर्न पर्यो भन्दा पहिला इतिहास पनि हेर्न पर्यो, पुराना कागज पनि हेर्न पर्यो होइन, 21 सालदेखिको। दोस्रो खोलाले धार परिवर्तन गरेका कुराहरू पनि हेर्न पर्यो। तेस्रो चाहिँ बुढापाकाहरूको कुरा पनि सुन्न पर्यो है। हिजो के थियो, जस्तै 90-95 वर्ष भइसकेका बुढापाकाहरू भनेको नि एउटा जिउँदो इतिहास हो क्या। हेर्नुहोस्, उहाँहरूको कुरा पनि सुनेर यो के थियो बाबु भनेर चाहिँ उहाँहरूले पनि भन्न पाउनु पर्यो क्या, यस्तो थियो है बाबु, पहिला यहाँ यस्तो थियो, अहिले यो भयो भनेर पनि भन्न पाउनु पर्यो।
सुन्नुपर्ने छ उहाँले।
त्यस कारणले गर्दाखेरि हो यो अवसर चाहिँ उहाँले दिनपर्छ। यसको निमित्त चाहिँ उहाँले हप्तामा एक दिन भए पनि महानगरवासी उहाँहरूको समस्या सुन्ने चाहिँ एउटा वातावरण चाहिँ बनाउनु पर्छ। यो चाहिँ तपाईँले भने सत्य कुरा हो। सबै ठाउँमा चाहिँ महानगरपालिकाले सबै कुरा ठिक गरेको छ म भन्दिनँ, 1-2% कहीँ कहीँ गल्ती पनि भएको छ। जस्तै महिला पनि यो बारदली छैन बिजुली बजारको बारदली अगाडि मैले पटक पटक 100 पटक जति भनिसकेँ, एकजना महिलाले मलाई झ्याप्पै त्यहाँ समात्नुभयो। हेर्नुहोस्, त्यहाँ भत्काएको छ,
बालेन शाह हिटलरी होइनन् त्यसो भए।
सुन्नु न पहिला, त्यहाँ भत्काइएको छ, त्यो भत्काएको बनाएको छैन क्या। हेर्नुहोस्, तपाईँ बारदलीबाट सिधै मदन भण्डारीसम्म जानुभयो भने, त्योभन्दा अझै माथिसम्म जानुभयो भने त्यो छेउछेउको त्यो संरचना हटाएको छैन। अब उनको एउटा सानो बच्चा रहेछ, त्यो त चिप्लेर चाहिँ हात भाँचिएछ। हेर्नुहोस्, तपाईँ बालेन शाहको समर्थन गर्नुहुन्छ, यो हटाएको छैन, नहटाएको कारणले गर्दा मेरो छोरी यहाँ लडेर चाहिँ यस्तो सानो बच्चा हात भाँचियो भनेर मलाई ती भने, तपाईँले तुरुन्तै भनिदिनु पऱ्यो भनेर मलाई ती भने। त्यसपछि मैले त्यो कुरा यो 100 चोटि जति भनिसकेँ, सबै मिडियामा भनिसकेँ मैले, हेर्नुहोस् होइन, हो धेरैचोटि भनिसकेँ मैले यो कुरा, बारदली अगाडिको घटना।
सुनेको छैन। हाम्रोमा पनि अघिल्लोचोटि पनि भन्नुभयो तपाईँले।
हेर्नुहोस्, त्यस कारणले गर्दा हो अब यो कुरा फेरि त्यहाँ पनि अब अहिले मैले यो भनिसके पछाडि अहिले त्यहाँ फुटपाथ त्यो पुराना उप्काएर अहिले नयाँ थप्ने कामहरू भइरहेछ त्यहाँ।
बालेन शाह हिटलरी होइनन् त्यसो भए, अलोकतान्त्रिक चरित्रका मान्छे होइनन् त्यसो भए।
हेर्नुहोस्, सुनेरै हो, नसुनेर होइन, फेरि सुन्यो महानगरपालिकाले, अहिले त्यहाँ उप्काउँदै नयाँ हाल्ने काम भइरहेछ। त्यस कारणले गर्दाखेरि उनले सुन्दै नसुनेको होइन, सुनिरहेछन्, बिस्तारै काम गरिरहेछन्। त्यही बालेन शाह हिटलर होइन, उहाँले काम गरेर चाहिँ रिजल्ट ओरिएन्टेड भन्छ नि। हेर्नुहोस्, हिटलर होइन, चाहिँ रिजल्ट ओरिएन्टेड मान्छे चाहिँ हो।
आज अमरेश कुमार सिंहले गलत गरे, आज च्यालेन्ज दिएर गलत गरे।
तर यहाँ बारू जस्तो लिबरल बनेर मेरो पार्टीको कार्यकर्ता बिचरा, उसको चाहिँ त्यो चाहिँ छेउको अलिकति चुचो जाने भयो, ल न यसो हेरिदेऊ। मेरो अर्को चाहिँ नेतो, हेर्नुहोस्, पार्टीको नेतै हो, जिल्लाको नेतासम्म हो, उसको चाहिँ एउटा पिल्लर जाने भयो, लौ न, त्यो चल्दैन अब। हेर्नुहोस्, मेरो पार्टीको केन्द्रीय सदस्य, लौ न, उसको चाहिँ अगाडिको पर्खाल जाने भयो, त्यो चल्दैन। मेरो पार्टीको चाहिँ थाई कमिटीको सदस्य, लौ न, आधा घरै जाने भयो, त्यो चल्दैन अब। त्यो चाहिँ चल्दैन है, त्यो चल्दैन।
बालेन शासनमा चल्दैन त्यसो भए।
जहाँ जहाँ चाहिँ तपाईँको भत्काउनु पर्छ त्यो भत्किन्छ।
अमरेश कुमारले भनेको कुराबाट बालेन हट्न सक्छन्?
तर केही मान्छेले चाहिँ अहिले पनि स्टे अर्डर लिएर संरचना नभत्काइकन बसिरहेछन्, त्यो चाहिँ भत्काउन पर्छ उहाँले। हेर्नुहोस्, केही मान्छेले त्यो गरिरहेछन् अहिले पनि, वरिपरिको सब भत्किसक्यो, केही मान्छेहरू अहिले पनि स्टे अर्डर लिएर चाहिँ नभत्काइकन
अमरेश कुमार सिंहको त संसदको गर्जनलाई बालेन शाहले मनन गर्ने कि नगर्ने,
होइन, त्यो गर्जन होइन, त्यसलाई गर्जन भन्न मिल्दैन, त्यो भुकाइ हो।
त्यसलाई मान्ने कि नमान्ने?
अब त्यो त चाहिँ तपाईँको बालेन शाहले कहाँ सुन्छन् त त्यस्तो कुरा? सुन्छन् र बालेन तपाईँलाई लाग्छ त्यस्तो कुरा?
सांसदले बोलेको कुरा सुन्नु पर्दैन र?
होइन, हुँदैन हुने कुरा गर्छ भने त्यो कुरालाई चाहिँ कहाँ चाहिँ तपाईँको गर्जन भन्ने मिल्छ त? तपाईँले कहाँ चाहिँ तपाईँको चाहिँ यस्तो कुरा नगर्नु न तपाईँ, त्यो गर्जनै होइन नि।
त्यो गर्न हुन्थेन।
होइन, त्यो गर्नै हुन्थेन, गर्नु हुने कामै गरेनन् नि अमरेश कुमार सिंहले, त्यो त उहाँकै निमित्त प्रतिउत्पादक भयो। त्यस कारण बालेन शाहले जे गरेको थियो ठिक छ, बालेन शाह एक कदम पछि हट्नु हुँदैन र पछि हट्ने मान्छेको नाम बालेन हुँदैन, त्यो विद्यासुन्दर हुन्छ है। बालेन शाहजी पछि नहट्नुहोस्। मैले भनेको अझै 5वटा चिज छ, एउटा मात्रै गर्नुभयो तपाईँले अहिले। अब यो पार्टी प्यालेस, यो ग्यासको डिपोहरू ठुला ठुला जहाँ 200-400 300 हो सिलिन्डर राखिन्छ त्यो, त्यस पछाडि स्कुल कलेजहरू जो घना बस्तीमा छ त्यो, पेट्रोल पम्प होइन लगायतका चिजहरू, फर्निचर, अझै अर्को फर्निचर आगो लागि भएर यहाँ चाहिँ तपाईँको चाहिँ सिङ्गो चाहिँ तपाईँ गाउँ नै जानेवाला छ यो फर्निचर।
कबाडखानाहरू।
यी 5वटा चिज तपाईँले अब कवाड सँगसँगै दोस्रो तेस्रो चौथो पाँचौँ भनेर हटाउनुपर्छ।
हस्, आजको लागि अमूल्य समय दिनुभयो हेमन्त सर, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद, नमस्कार।